नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भारत भ्रमणका निम्ति प्रधानमन्त्रीको निकै समय लागेको विषयमा चासो र चर्चा भइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा आएको छ। भ्रमणको मितिबारे भने दुवै पक्षले आधिकारिक रूपमा अहिलेसम्म घोषणा गरेका छैनन्। दुवै मुलुकका कूटनीतिक संयन्त्रको आपसी समझदारीबाट उक्त भ्रमणको कार्यतालिका सार्वजनिक गर्ने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट विदेश सचिव विक्रम मिश्रीले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक भ्रमणको निमन्त्रणा दिनुभएको हो। सचिव मिश्रीले सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग गरेको शिष्टाचार भेटका क्रममा निमन्त्रणा दिनुभयो। केपी शर्मा ओली प्रधानमन्त्री बनेको 13 महिनापछि प्रधानमन्त्री ओलीले भारत भ्रमणको निमन्त्रणा पाउनु भएको हो। प्रधानमन्त्री ओलीलाई भारतको निमन्त्रणा किन आएन भन्ने जिज्ञासा र चासो चौतर्फी थियो। यसबीचमा भारतबाट निमन्त्रणा आएको हो। कूटनीतिज्ञ मोहन कृष्ण श्रेष्ठ नेपाल र भारत बीचको बहुआयामिक सम्बन्धमा निमन्त्रणा आउन किन ढिला भएको भन्दै अलिकति असजिलो महसुस भएका बेला निमन्त्रणामा आउनु सकारात्मक भएको टिप्पणी गर्नुहुन्छ। समय लाग्नुमा केही कारण रहेको हुन सक्ने तर्क उहाँको छ।
नेपाल र भारतको बीचको बहुआयामिक सम्बन्धमा सामान्य प्रधानमन्त्रीको भ्रमण भएन भएन भनेर निमन्त्रणा आएन भनेर रोइ कराई गरिरहेको देखियो सबै तहबाट। अब किन यसरी ढिला भयो? नर्मल्ली हाम्रो जस्तो दुई देशको बीचमा एउटा भ्रमणको आदान प्रदान, हाम्रो दुई छिमेकी भनेको त उत्तरमा चीन र दक्षिणमा भारत हो। भ्रमणहरू त भएर चाहिँ हाम्रो सम्बन्धहरूको विभिन्न आयामहरूमा कुराकानी हुनुपर्ने हो। अब यो अलि एक वर्षै भइसक्यो, त्यो भएर चाहिँ अलिकति असजिलो त सबैले महसुस गरेकै हो। अब यसमा के कारण हो अब त्यस्तो विधि समय लाग्नुमा? अब त्यो हुनु ढिला भए पनि अब फर्मल च्यानलबाट भारतका प्रधानमन्त्रीज्यूबाट हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा आयो। परराष्ट्र सचिव लेभलै युज गरिन्छ यस्तोमा निमन्त्रणा दिन, यो त सामान्य कूटनैतिक प्रयास हो। यसबाट
प्रधानमन्त्री ओली यसपटक भारत भ्रमणमा नेपाली सेनाको विशेष विमानबाट जाने तयारी भएको छ। परम्परागत भ्रमणभन्दा फरक यसपटक दुवै देशका प्रधानमन्त्री बीच बोधगयामा भेटवार्ता हुने भएकाले काठमाडौँबाट सिधै सेनाको विमानमा जाने तयारी भएको हो। प्रधानमन्त्री ओली र मोदीबीच गौतम बुद्धले बोधिसत्व प्राप्त गरेको ऐतिहासिक तथा धार्मिक सहर बोधगयाको महाबोधि सांस्कृतिक केन्द्रमा द्विपक्षीय वार्ता तथा सम्झौताहरू हुने तयारी छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच रहेका समस्याबारे नेपालले आफ्ना कुरा राख्न सक्नुपर्नेमा श्रेष्ठ जोड दिनुहुन्छ।
निमन्त्रणा आएर सामान्य प्रधानमन्त्रीबाट भ्रमण भएर भ्रमणमा हाम्रो दुई देशका पेन्डिङ समस्याहरूको बारेमा कुरा गर्नु पर्यो, आउने दिनमा गर्नुपर्ने कामको कुरा गर्नु पर्यो। अब जस्तै कि 10 वर्ष अगाडि 5 वर्ष अगाडि नेपालबाट भारतमा पठाएर त्यो बिजुली बङ्गलादेशमा जाने कुरा सम्भव थियो थिएन नि, हामीले त कल्पना पनि गरेका थिएन। तर अहिले त एउटा भए पनि कुरा त सम्भव भयो नि। यसरी आफ्नो कुरा राख्न सक्नुपर्छ कि हाम्रो नेपाली पक्षले।
दुई देशले समस्यालाई अल्झाएर नराखी संवेदनशीलता बुझेर मिलाएर जानुपर्नेमा कूटनीतिज्ञ श्रेष्ठ जोड दिनुहुन्छ। नेपाल र भारतबीच राम्रो सम्बन्ध रहेको र समस्यालाई अल्झाएर नराखी अगाडि बढ्न उहाँको सुझाव छ।
जुन विषयमा त उहाँहरूको सेन्सिटिभिटी छ त्यो हामीले बुझ्ने, त्यो अनुसार काम गरिदिने, उहाँहरूले पनि हाम्रो सेन्सिटिभिटी कहाँ छ त्यो उहाँहरूले पनि बुझ्ने, उहाँहरूले पनि त्यही काम गरिदिने। समस्यालाई अल्झाएर नराख्ने कि अब समाधान के गरेमा हुन्छ भनेर पत्ता लगाएर नमिलेको ठाउँमा नेगोसिएसन गरेर मिलाएर हाम्रो दुई देशको बिचमा असाध्यै राम्रो सम्बन्ध हुनुपर्छ। हामी दुवैलाई दुवै त्यतिकै महत्त्वपूर्ण छन्, सानो ठुलोको कुरा हुँदैन।
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भारतको बोधगयामा हुने भेटले दुई देशबीचको सम्बन्धमा चिसोपना आएको हो कि भन्ने आशंकालाई चिर्न सफल हुने बताउनुहुन्छ। ओली मोदीको बोधगयामा हुने भेट सम्बन्ध सुदृढ गर्नका लागि कोशेढुङ्गा साबित हुने मन्त्री दाहालको तर्क छ।
बोध गयामा भारत सरकारले राख्यो, त्यो भारत सरकारको कुरा हो, किनभने कहाँ वार्ता गर्ने के गर्ने भन्ने सन्दर्भमा उहाँहरूले निम्ता गरेको हो, उहाँहरूले भनेकै ठाउँमा जाने हो। हामीहरूले एउटा सौहार्दपूर्ण रूपमा अहिलेसम्मको भारत र नेपालको जुन सम्बन्ध छ त्यो सम्बन्धमा चिसोपन आएको हो कि भन्ने मान्छेहरूलाई एउटा लागिरहेको अवस्थामा यसलाई चाहिँ अब सम्बन्धलाई सुमधुर बनाउने हो। र अन्य कुराहरू भनेको त अब कतिपय कुन प्रोजेक्ट कसरी गर्ने, एक आपसमा आदान प्रदान के गर्ने भन्ने कुरा त अर्को विषय भयो, तर सम्बन्धलाई सुदृढ गर्नका लागि एउटा कोशेढुङ्गा नै साबित हुन्छ भन्ने लागेको छ मलाई। नयाँ आयाम थपिन्छ।
भारत र नेपालको जुन सम्बन्ध छ त्यसमा चिसोपना आएको हो कि भन्ने जिज्ञासा लागिरहेको अवस्थामा अब सम्बन्धलाई सुमधुर बनाउनु पर्छ। कुन प्रोजेक्ट के गर्ने, एक आपसमा के आदान प्रदान गर्ने भन्ने कुरा अर्को विषय भयो। वार्ता सौहार्दपूर्ण हुनेछ, मन्त्री दाहालको भनाइ छ।
र यो वर्ष पनि अलिकति ढिलै भए पनि भारत सरकारबाट निम्ता आएको छ। अब यस पछाडि विकासका साझेदार देशहरूमध्ये भारत पनि एउटा हो। त्यस कारणले गर्दाखेरि चाहे त्यो रेलमार्गको कुरा होस्, चाहे त्यो अरू अन्य मार्गहरू सवालहरूमा होस्, भारतसँग सहयोगको आदान प्रदान हाम्रो हुने नै गरेको छ। र खास गरी रेलमार्ग त भारतले बनाइ पनि दिइरहेको छ। जयनगरदेखि जनकपुर हुँदै जनकपुरबाट चाहिँ यता बर्दिवाससम्मको रेलमार्ग भारत सरकारले नै बनाइदिइराखेको अवस्था छ। अहिले भारत सरकारले चाहिँ एउटा प्रस्ताव पनि राखेको छ, हामीलाई यो गरौँ भन्ने खालको अयोध्या जनकपुरको रेलमार्गको कुराहरू गरेका छ। यी सन्दर्भमा पनि हाम्रा कुराहरू चाहिँ भइरहेका छन् एक आपसमा। एजेन्डा अहिले खास तय भइसकेको छैन।
सामान्यतया नेपालका प्रधानमन्त्रीले कार्यभार सम्हालेको थोरै समयमै भारत भ्रमण गर्ने चलन थियो, तर यसपालि ओलीको भ्रमणका निम्ति निकै समय लागेको विषयमा चासो र चर्चा थियो। भदौ 31 गते प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने भनी यसअघि नै समाचार सार्वजनिक भइसकेको छ। तर कूटनीतिक प्रचलन अनुसार भ्रमणको मितिबारे भने औपचारिक घोषणा भइसकेको छैन। प्रधानमन्त्री ओली 2 दिनसम्म भारत भ्रमणमा रहने बताइएको छ। यद्यपि भ्रमण लम्बाउने विषयमा कुराकानी भइरहेको समेत स्रोतले दावी गरेको छ।
यो हो नेपाली रेडियो नेटवर्क,